हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु।
दर्शकवृन्द नमस्कार। कार्यक्रम हिमवत खण्ड वास्तुशास्त्रको आजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म तुलसी अर्याल। दर्शकवृन्द, हामी यस कार्यक्रममा वास्तु विज्ञानको विषयमा चर्चा गर्ने गर्दछौँ। घरको वास्तु बिना तोडफोड कसरी मिलाउने, किन नेपालको वास्तु छिमेकी मुलुक भारत र चीनको वास्तुसँग मिल्दैन, वास्तु भन्ने बित्तिकै निर्माणसँग जोडिएको हुन्छ, तसर्थ कसरी घर सुन्दर, आकर्षक, वास्तु मिलेको, भूकम्प प्रतिरोधी बनाउन सकिन्छ भन्ने विषयवस्तुलाई हामी कार्यक्रममा जोड दिने गर्दछौँ। यस्तै सुख, शान्ति र समृद्धि प्राप्त गर्नुमा वास्तुशास्त्रको के भूमिका रहन्छ, कसरी वास्तु मिलाउने, वास्तुको नाममा अतिरञ्जित भइरहेका हाम्रो हिमवत खण्ड भूमिमा लागू नै नहुने आयातित वास्तुका भ्रम र यथार्थलाई समेत चिरफार गर्ने गर्दछौँ। सधैँ चाहिँ कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल ज्योतिष परिषदका वास्तुशास्त्र विभाग प्रमुख, हिमवत खण्ड वास्तुका अध्येता एवं सिभिल इन्जिनियर वास्तुगुरु लक्ष्मी प्रसाद सोती। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर, कार्यक्रमको सुरुवात मैले स्तुति गानबाट नै सुरुवात गर्न चाहेँ।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। यस्यात्मा हिमशैलजा गणपतिः सूर्यो हि विष्णुर्हर पञ्चाशैषु विभूषित पशुपतिस्तेषां च पञ्चात्मकै। त्रैलोक्यं सचराचरं त्रिगुणजं पञ्चात्मभिसन्धदे यो जस्रं हिरसादिभिश्च भगवान् तस्मै नमः सम्भवे। जय पशुपतिनाथ। मेरो आफ्नो गुरुप्रति चरण स्पर्श गर्दै ब्रह्माण्डमा रहनुहुने र ब्रह्माण्डलाई चलाउने आदि शक्तिलाई नमन गर्दछु। ओम श्री वेद पुरुषाय नमः।
हजुर, कार्यक्रमको सुरुवात मैले शिलान्यासको विषयवस्तुलाई जोड्न चाहेँ। अब पछिल्लो समय वास्तुको एकदमै महत्त्व बढिरहेको स्थिति छ। अब विशेष गरी घरको शिलान्यास गर्ने क्रममा वास्तु देखाउन कतिको महत्त्वपूर्ण छ, किन देखाउने घरको शिलान्यास गर्ने क्रममा वास्तु, यहीँबाट सुरुवात गर्न चाहेँ मैले।
अब शिलान्यास भनेको स्टार्टिङ फेज हो। अब हरेक कुरा जे काम गर्दैछौँ त्यसको सुरुवातमा चाहिँ अलिकति महत्त्व दिएर नै हेरिन्छ।
हजुर।
अब वास्तुशास्त्र यानि कि घर बनाउने क्रममा पनि शिलान्यासकोले चाहिँ धेरै अर्थ राख्छ। मतलब हामीले घरहरू बनाउँदाखेरि अब घरको पुरै वास्तु मिलाएर ग्रेडिङ गरेर पुरै डिग्री डिग्री मिलाएर घर बनाए तापनि यदि त्यो शिलान्यास गलत ठाउँमा गरियो भने चाहिँ त्यसको अशुभ प्रभाव त्यो घरमा बसिन्जेलसम्म रहिरहेको छ। यसको मतलब अब हामीले त्यो यदि पछि धामी झाँक्री वास्तुशास्त्री पण्डित लगाएर पूजापाठ गरेर अनेक तरिकाले यदि शिलान्यास गलत भयो भने केही न्यूनीकरण गर्न चाहिँ सकिन्छ, तर पूर्ण रूपमा चाहिँ त्यसलाई चाहिँ फेरि त्यो सही ट्र्याकमा ल्याउन सकिँदैन। त्यस कारणले गर्दा पनि शिलान्यास एकचोटि गर्ने हो र त्यो धेरै महत्त्वपूर्ण कुरा हुन्छ। जस्तै मर्निङ सोज the day भनिन्छ नि विदेशी भाषामा, जस्तै दिन कस्तो हुन्छ भन्ने कुरा चाहिँ बिहानले सङ्केत गर्छ भने जस्तै यदि बिहानमै गड्याङगुडुङ्ग भइरहेछ आकाश त्यस्तो भइरहेछ भने ल आज दिउँसो पानी पर्न सक्छ भन्ने एउटा सङ्केत हुन्छ।
हजुर हजुर।
भनेको जस्तै यदि शिलान्यास नै गलत ठाउँमा भयो भने चाहिँ त्यो घर चाहिँ भोलि सबै डिग्री मिलाएर बनाए तापनि त्यो चाहिँ त्यति शुभ नहुन सक्छ, अलिकति भने जस्तो सोचे जस्तो घर चाहिँ नबन्न सक्छ, घर वास्तविक घर नबन्न सक्छ।
हजुर।
त्यसले गर्दा वास्तुशास्त्रमा शिलान्यासको एकदमै धेरै महत्त्वपूर्ण कुरा आउँछ। शिलान्यास गर्दाखेरि अब विशेष गरी सूर्य सिद्धान्त अनुसार त्यहाँ नागको पोजिसनहरू हुन्छ, विशेष गरी शेष नाग, भुजग नाग, बासुकी नागको पोजिसनहरूलाई छलेर अनि त्यो छलेर कहाँ चाहिँ प्राय गरी नागले चाहिँ तिनवटा कर्नर ओगटेको हुन्छ र एउटा कर्नरमा चाहिँ जहाँ खाली छ त्यहाँ चाहिँ शिलान्यास गर्नुपर्छ। धेरैले गर्ने गल्ती पनि यही हो, तर विशेष महत्त्वपूर्ण पनि यही हो।
हजुर, अब यहाँले भन्नुभएको छ केही कुराहरू सुरुवात गर्दा त्यसले नै भोलिको दिनमा के कस्तो सङ्केत गर्छ भन्ने कुराहरू नै थाहा हुन्छ भनिरहनु भएको छ।
हजुर,
अब यहाँले त नेपालको भूमिमा विगत लामो समयदेखि वास्तु हेर्दै पनि आइरहनु भएको स्थिति छ।
हो।
शिलान्यास गर्ने क्रममा नेपालीहरूले चाहिँ के कस्ता गल्तीहरू गरिरहेको यहाँले पाइरहनु भएको छ, यहाँको अनुभव के छ यसमा?
मैले धेरै घरहरू अहिलेसम्म हेर्ने क्रममा पनि भेटेका कुराहरूलाई पनि आधार मानेर भनिरहेको छु।
हजुर।
धेरैजसो चाहिँ शिलान्यास गर्दाखेरि धेरै गल्तीहरू भेट्छु। कस्तो भने हामीले पुरानो घरको वास्तु एनालाइसिस गर्न जाने क्रममा पनि मैले चाहिँ जस्तै त्यो नम्बर हुन्छ, जस्तै 100 पूर्णाङ्कमा कति आयो घर भनेर मार्किङ गर्दा शिलान्यासको पनि विशेष नम्बर हुन्छ।
हजुर हजुर।
त्यसले गर्दा पुरानो घरहरूमा पनि शिलान्यास कहाँ गर्नुभयो भनेर सोद्धाखेरि चाहिँ अब सबैको चाहिँ होइन, तर धेरै जसोले चाहिँ गलत ठाउँमा शिलान्यास गरेको भेटिन्छ। यसको मतलब 1-2 नम्बर त लस भइहाल्यो वास्तुको हिसाबले।
हजुर हजुर।
प्रायः के गल्ती हुन्छ भन्दाखेरि चाहिँ अब यो प्रायः ब्रह्मस्थानमा शिलान्यास गर्ने पनि चलन छ, त्यो पनि गल्ती हो, ब्रह्मस्थानमा शिलान्यास गरिँदैन। अर्को कुरा अब यो पूजापाठ गर्ने भने त ईशान दिशामा हो भनिन्छ, त्यसले गर्दा ईशानमै शिलान्यास गर्ने भनिन्छ, त्यो पनि गलत कुरा हो। तपाईँको सबै मासहरूमध्ये 4 मासमा चाहिँ ईशानमा पनि शिलान्यास गरिन्छ, तर त्यो सूर्य सिद्धान्त अनुसार त्यो नागको पोजिसन अनुसार चाहिँ शिलान्यास गर्ने ठाउँ चेन्ज हुन्छ, त्यो पनि एउटा धेरैले गर्ने गल्ती कुरा हो।
हजुर।
अर्को कुरा चाहिँ के भइरहेछ भने जस्तै शास्त्रमा जानकार गुरुहरूलाई जस्तै पण्डितजीहरूले नै यहीँ शिलान्यास गरेर हामीले गरे हो भन्नुहुन्छ, तर त्यो ठाउँ पोजिसन गलत हुन्छ। मैले भन्न खोजेको मतलब म चाहिँ जान्ने अरू नजान्ने भन्न खोजे होइन, तर के हो भने कुनै पनि खुल्ला आँखाले चाहे वास्तुशास्त्री होस्, चाहे इन्जिनियर होस्, चाहे पण्डितजी होस्, खुल्ला आँखाले यो ठाउँमा शिलान्यास गर्ने भनेर तोक्न सकिँदैन, त्यो गर्न पनि हुँदैन। मतलब नक्सा फाइनल भइसकेपछि त्यो नागको पोजिसन हेरेर, त्यो डिग्री हेरेर अनि यहाँनिर चाहिँ शिलान्यास गर्ने, यसरी नाग छ भनेर नक्सामा मार्किङ गरेपछि त्यो आधारमा शिलान्यास गर्ने हो।
हजुर।
हामीले खुल्ला आँखाले शिलान्यास गर्दा चाहिँ गल्ती भइरहेछ, यस्ता गल्तीहरू चाहिँ भएको चाहिँ देखिन्छ।
हजुर, थोरै मैले अब घरमा लगाउने रङहरूको विषयवस्तुलाई पनि जोड्न चाहेँ मैले। अब पछिल्लो समय घरहरूलाई एकदमै राम्रो बाहिरबाट आकर्षित देखाउने क्रममा हामीले नयाँ नयाँ कलरहरू जसरी पनि अहिले बजारमा आइरहेको स्थिति छ, तीहरू लगाइरहेको हामीले देखिरहेका हुन्छौँ। अब के छ घरमा विशेष गरी कस्ता कस्ता रङ लगाउनुहुन्छ? अब विशेष गरी पूर्व दिशामा चाहिँ कस्तो रङ लगाउने अथवा यहाँ चाहिँ आफूलाई मन परेको रङहरू जता पनि लगाउँदा हुने हो या के हो, एउटा यो पनि कौतूहलता ममा जाग्यो होइन। अब विशेष गरी पूर्व दिशामा चाहिँ कस्तो रङ लगाउने?
हो, पूर्व दिशामा कस्तो रङ चाहिँ राम्रो हुन्छ भन्ने हजुरको प्रश्न रह्यो। अहिले हामीले झट्ट एकछिन हाम्रा हजुरबाहरू पुस्ताले गरेको कामहरू हेरौँ। उहाँले घरमा चाहिँ प्रायः के लगाउनुहुन्थ्यो, कमेरो लगाउनुहुन्थ्यो, सेतो होइन, त्यसपछि रातो माटो, कालो माटो, यस्ता कुराहरू हुन्थ्यो।
हजुर।
भनेपछि यी कुराहरू चाहिँ ठिक हुन् भनेर हामीले बुझ्न सक्छौँ। तर अहिले विभिन्न कलरहरू आइरहेको छ, कलरहरूमा पनि विभिन्न केमिकल तरिकाद्वारा बनेका कलरहरू आइरहेछ, टक्सिन लगायत मिसिएका कलरहरू पनि छन्। त्यस कारणले गर्दा यो कस्तो कलर हो, कतिको हार्मफुल छ भन्ने कुराहरू पनि हामीले ख्याल गर्न चाहिँ जरुरी हुन्छ। र विशेष गरी पूर्व दिशा भन्नुभयो, पूर्व दिशामा चाहिँ पहेँलो कलर चाहिँ वास्तुको हिसाबले चाहिँ पहेँलो कलर चाहिँ शुभ मानिन्छ।
हजुर।
त्यसो त यो रुख बिरुवाहरू पनि ठ्याक्क पूर्वतिर चाहिँ रुख बिरुवाको अलिकति बढी पहेँलो पहेँलो हुन्छ, हरियो भए तापनि पूर्व दिशा भएको कारणले गर्दा वास्तुले पनि पूर्व पीतवर्ण भन्छ, पूर्व दिशामा चाहिँ पहेँलो कलर चाहिँ राम्रो हुन्छ भनेर मानिएको छ।
हजुर हजुर।
त्यो अनुसार दिशा अनुसार चाहिँ कलरहरू चाहिँ छनौट गर्नुपर्छ।
हजुर, अब पछिल्लो समय अब विशेष गरी अब घरहरूमा हेर्ने हो भने फुलहरू लगाउने सँगसँगै बोट बिरुवाहरू लगाउने क्रम एकदमै बढिरहेको हामीले देखिरहेका हुन्छौँ होइन।
ओहो,
अब विशेष गरी घरहरूमा चाहिँ हामीले चाहिँ काँडा भएका बोट बिरुवाहरू अथवा फुलहरू रोप्न हुन्छ या हुँदैन? अब फेरि हुँदैन भन्ने हो भने हामीले देखिरहेको हुन्छ गुलाबका फुलहरू सबैका घरहरू, प्रायः सबैका घरहरूमा चाहिँ रोपिरहेको पनि देखिरहेका हुन्छौँ। त्यसले घरको एउटा दृश्य पनि एकदमै आकर्षित पनि बनाइरहेको हुन्छ। विशेष गरी घरहरूमा चाहिँ अब हामीले काँडा भएका रुख बिरुवाहरू चाहिँ रोप्न मिल्छ कि मिल्दैन, के छ वास्तुले के भन्छ?
पक्कै पनि यो धेरैले चासो राखेको विषय हो। अब अलिअलि हामीलाई थाहा छ काँडा भएको बिरुवा त वास्तुअनुसार घरमा रोप्नुहुन्न अरे भन्ने अलिअलि सुन्छौँ।
हजुर हजुर।
फेरि यो गुलाब फेरि सबैले लगाइरहेको हुन्छ, फेरि गुलाब रोप्ने कि नरोप्ने, त्यसमा काँडा पनि हुन्छ तिखा तिखा होइन।
हजुर हजुर। हजुर हजुर।
त्यो वास्तुशास्त्रले नै के भनेको छ भन्दा गुलाबलाई चाहिँ घरमा चाहिँ लगाउन मिल्छ, यो चाहिँ शुभ बिरुवा हो भनेर भनेको छ। त्यस कारणले गर्दा काँडा भए तापनि गुलाबको बिरुवा चाहिँ, गुलाबको फुललाई चाहिँ घरमा चाहिँ लगाउन सकिन्छ, त्यसमा कुनै वास्तुदोष हुँदैन।
गुलाब बाहेक अन्य बोट बिरुवाको सन्दर्भमा चाहिँ के हुनसक्छ?
गुलाब बाहेक अन्य काँडा भएका बिरुवाहरू चाहिँ, अन्य काँडा भएका बिरुवाहरू चाहिँ सकभर घरको नजिकै चाहिँ लगाउनु चाहिँ राम्रो मानिँदैन। तर केही काँडा भए तापनि त्यसलाई चाहिँ पर्टिकुलरली तोकेरै यो लगाउन मिल्छ भनेर तोकेको अवस्था चाहिँ हुन्छ। तर धेरै जसो हामीले चाहिँ काँडा भएको बिरुवा चाहिँ घरको वरिपरि लगाउनु चाहिँ राम्रो हुँदैन।
हजुर सोधी सर, अब सधैँ चाहिँ कार्यक्रममा हामीले हाम्रा प्रश्न सँगसँगै हाम्रा दर्शकका जिज्ञासाहरूलाई पनि बढीभन्दा बढी समेट्ने प्रयास गरिरहेका हुन्छौँ र आज पनि हामी केही हाम्रा दर्शकका प्रश्नसहित उपस्थित भएका छौँ र पहिलो प्रश्न दर्शकको यस्तो पनि रहेको छ। उहाँले भन्नुभएको छ, मेरो झापामा 3 कट्ठा जग्गामा शिव पञ्चायनको मन्दिर बनाउने सोच बनाएको छु। अब कसरी कुन कुन दिशामा राख्नुपर्छ होला, मन्दिर बनाउने सोच बनाएको छु, कसरी कुन दिशामा राख्नुपर्छ होला भनेर उहाँले प्रश्न गर्नुभएको छ। के छ यो?
धन्यवाद छ। शिव पाञ्चयन मन्दिर 3 कट्ठामा बनाउँदैछु, कसरी राख्ने होला भन्ने प्रश्न रह्यो।
हजुर हजुर
हाम्रो देश नेपाल मन्दिरै मन्दिरको देश भनिन्छ, तर पछिल्लो समयमा मन्दिर बनाउने देश, हाम्रो मन्दिर बनाउने चलनमा चाहिँ अलिकति त्यो आधुनिकीकरणले गर्दा त्यो मन्दिर जस्तो हुनुपर्ने हो त्यस्तो नभएको हो कि भन्ने चाहिँ यो एउटा चिन्ताको विषय छ।
हजुर हजुर
त्यसले गर्दा मन्दिर बनाउँदाखेरि चाहिँ एकदमै विशेष ख्याल पुर्याउनुपर्छ, किनभने हामीले घरमा नपाएको सुख शान्ति पनि मन्दिरमा गएर भगवान्सँग प्रार्थना गरेर माग्ने ठाउँ हो मन्दिर।
हजुर
त्यसैले गर्दा घरको भन्दा नि मन्दिरको वास्तु एकदमै मिलाउन जरुरी छ। अब शिव पाञ्चायनको कुरा गरौँ। शिव पाञ्चायनको मन्दिर बनाउँदाखेरि चाहिँ विशेष गरी प्लेन जमिनमा सबै पाँचवटै मूर्तिहरू चाहिँ एकै ठाउँमा एउटै लेभलमा चाहिँ राख्नु पर्यो, त्यो कुरालाई पनि ख्याल गर्नु पर्यो।
हजुर
अनि बिचमा चाहिँ शिवलाई राख्नु पर्यो, शिव प्रधान हुने भयो शिव पञ्चायन भनेपछि। अनि वायव्य दिशामा चाहिँ देवीको मन्दिर चाहिँ वायव्य दिशामा बनाउनु पर्यो।
हजुर
त्यसपछि अब ईशान दिशामा चाहिँ भगवान् विष्णु भगवानको मन्दिर चाहिँ ईशान दिशामा बनाउन सकिन्छ। र त्यसपछि आग्नेय दिशामा सूर्य भगवानको ओम घृणी सूर्याय नमः सूर्य देवताको मन्दिर चाहिँ आग्नेय दिशामा बनाउन सकिन्छ। र त्यसै गरी नैऋत्य दिशामा चाहिँ गणेशजीको मन्दिर बनाउनुपर्छ।
हजुर
यसरी यो कम्बिनेसन भएपछि चाहिँ त्यो शिव पाञ्चायनको मन्दिर भयो। र यति मात्र होइन कि अब हामीले चाहिँ शौचालय राख्नको लागि चाहिँ विशेष गरी नैऋत्य दिशा शुभ हुन्छ भनेर भनिएको छ। र शिव पाञ्चायनको मन्दिरमा चाहिँ शौचालय राख्दाखेरि चाहिँ नैऋत्यभन्दा पनि वायव्य दिशामा चाहिँ राख्नुपर्ने चाहिँ बढी राम्रो मानिन्छ।
हजुर
अनि त्यो सेन्टरको शिवजीबाट सबै भगवानको मन्दिरमा चाहिँ बराबर दूरी हुन पर्यो र सबै भगवानको पनि एक आपसमा बराबर दूरी चाहिँ हुन पर्यो। यी यावत कुराहरूलाई चाहिँ ख्याल गर्नु पर्यो। त्यो मन्दिरको आयादी फर्मुला कति, मूर्तिको लम्बाइ चौडाइ कति राख्ने, ती सबै कुराहरूलाई ख्याल गराएर बनायो भने चाहिँ त्यो चाहिँ वास्तु मैत्री शिव पाञ्चायन मन्दिर हुनसक्छ।
हजुर
राम्रो गर्नुहोला, शुभकामना।
हजुर, अब यो त अलिकति बढी जग्गा भएको ठाउँमा चाहिँ यसरी बनाउन मिल्दो रहेछ होइन। अब विशेष गरी अब काठमाडौँको कुराकानी गर्ने हो भने प्रायः अब काठमाडौँमा संरचनाहरू 3 आना यस्तै यस्तैमा चाहिँ अब जग्गाहरू यतिमा मात्रै सीमित भएको हामीले देख्न सक्छौँ।
हो हो
अब यो 3 आनामा चाहिँ हामीले चाहिँ वास्तु कसरी मिलाउने गाह्रो हुन्छ या हुँदैन छोटो दूरीको जमिनहरूमा चाहिँ, यसले चाहिँ के भन्छ, वास्तुले के भन्छ?
हो। झट्टै हेर्दा कस्तो लाग्छ नि, यो वास्तु अनुसारको भवन बनाउनको लागि त एकदम टुँडिखेल जत्रो जग्गा चाहिन्छ, नत्र कहाँ मिल्छ र भन्ने हामीले यता कता सुनिरहेको हुन्छौँ होइन।
हजुर हजुर
अलि ठुलो जग्गा भयो भने चाहिँ मात्रै वास्तु मिलाउन सकिन्छ भन्ने कुरा हुन्छ। एउटा हाम्रो कथन छ नि, त्यो नाच्न नजान्ने आँगन टेढो भने जस्तो।
हजुर हजुर हजुर
त्यो हामीले त्यता दिएर दोष मात्रै दिएको जग्गालाई, तर हामीले 3 आनाको जग्गामा पनि वास्तुको सिद्धान्त अनुसार घर बनाउन सकिन्छ। त्यसका विकल्पहरू पनि हुन्छन्।
हजुर
त्यसो त अहिले हामीले बनाएको निर्माण सामग्रीहरू केही अप्राकृतिक पनि छन्, तर शैलीमा हामीले चाहिँ 3 आना भए तापनि त्यो वास्तु मैत्री घर बनाउन सकिन्छ।
हजुर
म आफैले नक्सा डिजाइन गर्दा चाहिँ 3 आनाको जग्गामा पनि मजाले वास्तु मैत्री घरहरू बनाउन सक्छु, बनाएको छु।
हजुर
त्यसले गर्दा यो जग्गा कम भयो भनेर चाहिँ वास्तु मिलाउन सकिन्न कि भनेर जग्गा हेरेर पन्छिन चाहिँ मिल्दैन, मजाले बनाउन सकिन्छ।
हजुर हजुर, अब प्राय पछिल्लो समय हामीले के देखिरहेको हुन्छौँ भने घर घरमा जाने हो भने प्रायहरूले चाहिँ फिस एक्वेरियमहरू चाहिँ राखिरहेको स्थिति हामीले देख्छौँ।
हो,
यो घरमा चाहिँ राख्नु कतिको शुभ मानिन्छ, सँगसँगै अब यसलाई चाहिँ राखिहाल्यो भने चाहिँ वास्तु अनुसार चाहिँ कुन दिशामा राख्दा चाहिँ उत्तम हुन्छ, के छ सर?
हामीले धेरै ठाउँमा फिस एक्वेरियम देखिरहेको हुन्छौँ। त्यो माछालाई एउटा साँघुरो बन्द कोठाभित्र राखेर पाल्नेलाई त्यो फिस एक्वेरियम भनिन्छ।
हजुर हजुर, फिस एक्वेरियम हजुर।
पहिलो कुरा त यो हाम्रो पछिल्लो समयमा हाम्रो सनातन संस्कृतिमाथि धावा भनौँ अथवा त्यो विकृतिहरू आइरहेको छ, त्यसैको उपज हो यो फिस एक्वेरियम घर घरमा राख्नु। विदेशीहरूले के गरे कसो गरे त्यतातिर हामीलाई थाहा भएन, तर हाम्रो यो भूमि हिमवत खण्ड भूमि भनेको हामी मत्स्यलाई पूजा गर्ने भूमि हो।
हजुर
पहिलो अवतार प्रभु मत्स्य रूप धारणम भने आउँछ। पहिलो चाहिँ मत्स्य रूप, भगवानको रूपै मत्स्य हो। त्यो पनि कहाँ भन्दा अहिलेको हाम्रो नेपालको भूगोललाई हेर्ने हो भने सेन्टर ब्रह्मस्थान भनौँ अझ नेपालको, जस्तै मध्य नेपाल नगरपालिका भनेको लमजुङमा छ, त्यसकै आसपासमा अब पोखराको पुष्करावती, लमजुङ कुन्छा, व्यास पराशर क्षेत्र, यो एरिया भनेको मत्स्यलाई सुरुमा मत्स्य प्रकट भएको ठाउँ हो।
हजुर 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 हजुर
र त्यो एरियामा विशेष गरी गण्डकी प्रदेशमा अझै पनि ढोर बराई लगायत धेरै ठाउँमा मत्स्यको पूजा गर्ने चलन अहिले पनि छ। हामी त माछालाई पूजा गर्ने हो र त्यस कारणले गर्दा पनि यो हिमवत खण्ड भूमिमा चाहिँ हामीले एक्वेरियममा चाहिँ मत्स्यलाई राखेर माछा पालेर चाहिँ त्यो शुभ हुन्छ, वास्तु अनुसार चाहिँ राम्रो हुन्छ भन्नु चाहिँ गलत हो, भ्रम हो त्यो चाहिँ।
हजुर
अनि अर्को कुरा, वास्तुशास्त्रको कुनै पनि ग्रन्थमा माछाहरू घरभित्र पाल्नु भनेर लेखिएको छैन, शास्त्रीय हिसाबले पनि त्यो गलत हो।
हजुर
अझै हिमवत खण्ड भूमिको लागि चाहिँ त्यो चाहिँ राम्रो कुरा होइन, त्यति राम्रो शुभ चाहिँ हुँदैन। अब मत्स्य भनेको त प्रकृतिले पाल्ने हो कि हामी गृहस्थ जीवनमा रहेका हामीले चाहिँ मत्स्यलाई पाल्ने होइन।
हजुर
अब पृथ्वीलाई नै सम्झिने हो भने पृथ्वीको 2/3 पानी छ भनेपछि त त्यो अब मान्छे बस्ने ठाउँभन्दा त पानीको भाग धेरै छ नि त।
हजुर
त्यस कारणले गर्दा प्रकृतिले पालन गर्ने हो कि मत्स्यलाई, हामीले चाहिँ होइन। वास्तुशास्त्रीय हिसाबले शास्त्रको सिद्धान्त अनुसार र हिमवत खण्ड भूमिको हिसाबले चाहिँ माछा त्यो फिस एक्वेरियममा चाहिँ माछा राख्नु चाहिँ त्यति राम्रो मानिँदैन, किनभने त्यो पिँजडामा सुगा पाले जस्तो कि त्यो त पुरै 2/3 पृथ्वीको 2/3 खेल्ने चिजलाई साँघुरो बन्द कोठामा लिएर आएर राख्दाखेरि त त्यसको मन त खुसी हुँदैन नि त।
हजुर हजुर
त्यसले गर्दा नि त्यो एक्वेरियमलाई चाहिँ घरभित्र राख्नु चाहिँ राम्रो होइन। तर यदि हामीले राखिहाल्यौँ भने पनि त्यो पुरै जहाजै खस्ने नराम्रो हुने पनि होइन। तर पनि अब हाम्रो वास्तुशास्त्रीय हिसाबले अब 100 पूर्णाङ्क छ भने 1-2 नम्बर कम होला, तर त्यो राखिहाल्दैमा पनि फरक पर्ने चाहिँ होइन।
हजुर हजुर। अब जति पनि अब हाम्रा पुर्खाजहरूले घर बनाइसक्नु भएको हुन्छ नि, ती पुराना घरहरू, पुराना घर र अहिले जति पनि बनेका घरहरू छन् होइन, नयाँ आधुनिक तरिकाका घरहरू छन्, यी केमा चाहिँ अलिकति बढी वास्तुदोष हुने देखिन्छ?
हो,
नयाँ घरहरूमा चाहिँ अहिले आधुनिक तरिकाले बनाएका घरमा चाहिँ बढी वास्तुदोष हुन्छ या हाम्रा पुर्खाजहरूले बनाएको?
पक्कै पनि हाम्रो पछिल्लो समयमा सनातन संस्कृति बिग्रिँदै बिग्रिँदै गइरहेछ। त्यसले गर्दा हामी सहजै भन्न सक्छौँ हाम्रा पुर्खाहरूले बनाएको घर, हाम्रो हजुरबाहरूले बनाएको घरको तुलनामा अहिले हामीले बनाएको घरहरूमा धेरै वास्तु चाहिँ बिग्रिएको देखिन्छ कि एक त निर्माण सामग्री पनि तुलनात्मक रूपमा अप्राकृतिक छ, किनभने पहिला बन्ने घरहरू चाहिँ ढुङ्गा माटो खरको छानाहरूबाट बनाइथे, प्रकृति मैत्री थिए।
हजुर हजुर
तर अहिले हामी रड सिमेन्ट, अब मानौँ अब त्यो मसान घाटकै बालुवा भनौँ होइन, अब हड्डी मिसिएको छ छैन छुट्टै कुरो, अलिकति अप्राकृतिक निर्माण सामग्री पनि अप्राकृतिक छ।
हजुर हजुर
त्यो हिसाबले पनि अहिले बन्ने घरहरू चाहिँ अझै वास्तु बिग्रिरहेछन्। त्यसले गर्दा पनि हामीले वास्तुमा अलिक सचेत हुन जरुरी छ। अर्को कुरा, पहिला हाम्रो पुस्ताहरूले घर बनाउँदाखेरि पानीको धारो बाहिरै हुन्थ्यो, जस्तै शौचालय शौच गर्ने ठाउँ बाहिरै हुन्थ्यो, विभिन्न कम्पोनेन्टहरू बाहिरै हुन्थ्यो।
हजुर
तर अहिले हामीले ती सबैलाई घरभित्रै थुनिरहेछौँ। त्यसले गर्दा झनै अहिलेको पुस्तामा चाहिँ अलि वास्तु चाहिँ बिग्रिएको देखिन्छ तुलनात्मक रूपमा हेर्दाखेरि।
हजुर।
त्यसले गर्दा पनि हामीले चाहिँ वास्तुको नियमहरूलाई अलि ख्याल गर्न चाहिँ जरुरी छ।
अब म हाम्रै दर्शकको प्रश्नलाई फेरि जोड्न चाहेँ होइन। उहाँले भन्नुभएको छ, नमस्कार सोती गुरु, मैले अर्कैले बनाएको घर किनेको हुँ, पछि मात्र थाहा भयो कि यो घरको गारो लगाउँदा दायाँ बायाँ इँटा राखेको, बीचबीचमा प्वाल राखेको रहेछ। पछि नाम चलेकै वास्तुविद गुरुलाई ल्याएर घर देखाएँ, उहाँले पनि यो बेच्ने तरिकाले बनाएको घर रहेछ, गारो लगाउँदा गारोभित्र खोक्रो भएमा वास्तु दोष हुन्छ भन्नुभयो। घर बेच्न खोजेको बिक्री भएको छैन, यो दोष मेटाउन केही उपाय छ या छैन भनेर प्रश्न गर्नुभएको छ।
अब घरमा गाह्रोमा बिचबिचमा प्वाल भयो, त्यसले गर्दा अलिकति असहज महसुस भयो, वास्तुशास्त्री पनि ल्याएर देखाउनु भयो, झनै त्रासको अवस्था आयो, घरै बिक्री पनि भएको छैन भन्ने कुरा चाहिँ उहाँको रहेछ।
हजुर हजुर, छैन भन्नुभयो। हजुर
तर खास शास्त्रीय हिसाबले भन्ने हो भने चाहिँ तपाईँको घरमा अरू कम्पोनेन्टहरूको कारणले वास्तुदोष हुन सक्ला, छुट्टै कुरा हो, तर त्यो गाह्रोको बिचबिचमा प्वाल भएको कारणले गर्दा कुनै वास्तुदोष हुँदैन। पहिलो कुरो, तपाईँले कुनै त्यो गाह्रोमा प्वाल भएको कारणले गर्दा वास्तुदोष हुन्छ भन्ने भ्रम चाहिँ मेटाइदिनु होला।
हजुर
अब यो अलिकति यो इन्जिनियरिङ टर्म्ससँग आएको कारणले गर्दा अलिकति झ्याप्पै थाहा नहुन सक्छ।
हजुर
गाह्रोको बिचबिचमा प्वाल हुने भनेको जस्तै हामीले गाह्रो लाउने तरिका र प्रक्रियाहरू फरक फरक हुन्छ। जस्तै त्यो पार्टिसन वालहरू लगाउँदाखेरि लगाउने गाह्रोको तरिका, जस्तै त्यो इङ्ग्लिस बोन्ड, फ्लेमिस बोन्ड होइन, त्यो विभिन्न बोन्डहरू हुन्छ गाह्रोको।
हजुर
उहाँले त्यो बिचबिचमा प्वाल भएको गाह्रो भन्नु खोज्नु भएको मतलब चाहिँ त्यो ऱ्याट ट्र्याप बोन्ड भन्छ कि त्यसलाई चाहिँ इन्जिनियरिङ भाषामा।
हजुर हजुर
र त्यो प्वाललाई चाहिँ क्याभिटी भन्छ। त्यो चाहिँ कस्तो नि मुसाहरूलाई छेक्ने जस्तो प्वाल भएर ऱ्याट ट्र्याप नामै बोन्ड, त्यस्तो खालको चाहिँ तपाईँको गाह्रो।
ए हजुर हजुर
त्यो त तपाईँलाई त अझ त्यो बाहिरको हिट इन्सुलेसन, थर्मल इन्सुलेसनको हिसाबले पनि अति राम्रो गाह्रो हो। त्यो बाहिरको तातोहरू भित्र आउँदैन, त्यो चाहिँ अति राम्रो गाह्रो हो।
हजुर
त्यसले गर्दा यही गाह्रो त्यस्तो भएको कारणले गर्दा चाहिँ तपाईँको घरमा वास्तु दोष भयो, गाह्रो बिग्रियो भनेर चाहिँ चिन्ता लिनु पर्दैन। त्यस यिनै कारणले गर्दा पनि हुनसक्छ। सम्राङ्ग सूत्रधारमा अब वास्तुशास्त्रीमा शास्त्रीय ज्ञानहरू पनि सबै हुनुपर्छ र यो इन्जिनियरिङ माल मेटेरियल सम्बन्धीको ज्ञान पनि हुनुपर्छ भनेर भनेको छ। यस्तै टर्म्सहरूको कारणले पनि हुनसक्छ। अथवा मैले भन्न खोजेको कुरा चाहिँ तपाईँको त्यो गाह्रोकै कारणले चाहिँ कुनै वास्तु दोष हुँदैन, त्यसमा चाहिँ ढुक्क भयो हुन्छ।
हजुर हजुर। अब हामी भिडियो क्वेसनतर्फ पनि लाग्न चाहन्छौँ। सिन्धुलीबाट झ्यालढोकाको विषयमा प्रश्न राख्दै हुनुहुन्छ, बाँकी उहाँकै भिडियोबाट हामी सुन्न चाहन्छौँ र अपेक्षा छ तपाईँले पनि उहाँको जिज्ञासालाई जवाफ दिनुहुनेछ सही तरिकाले भन्ने। र अबको क्रममा हामी भिडियो क्वेसन यहाँलाई राख्न चाहन्छौँ।
नमस्कार, मेरो घर सिन्धुली हो। म नाम ईश्वर मगाती हो। म सम्बन्धी कार्पेन्टर सम्बन्धी फर्निचर लाइन हो। यो घर बनाउँदाखेरि कार्पेन्टर काठ सम्बन्धी फर्निचरको राम्रो हुन्छ कि वास्तु अनुसारले यो एल्युमिनियमको झ्याल, प्लास्टिकको झ्याल ढोका, युपिभिसीको हाल्दा राम्रो हुन्छ? यो वास्तु अनुसारले यो बताइदिनु पर्यो है।
हजुर, हजुरको प्रश्नको लागि धन्यवाद। प्रश्नमा हजुरले सोध्नुभयो यो युपिभिसी एल्युमिनियम झ्यालडोका राम्रो कि काठको झ्यालडोका राम्रो भनेर सोध्नु भएको छ। हामीले पक्कै पनि यो काठको झ्यालडोका भनेको प्रकृतिले दिएको चिज हो। प्रकृतिले दिएको चिजलाई चाहिँ हाम्रो घरमा झ्यालडोकाको रूपमा राख्दाखेरि प्रकृति मैत्री ऊर्जा प्राप्त हुन्छ। तर यो आल्मुनियम युपिभिसी भनेको चाहिँ अप्राकृतिक हुन्। त्यस कारणले गर्दा कम्तीमा पनि काठको झ्यालडोका राखियो भने केही हदसम्म घर प्राकृतिक हुन्छ, 1-2 नम्बर भने पनि प्लस हुन्छ।
हजुर।
त्यसले गर्दा आल्मुनियम युपिभिसी प्रयोगै नगर्नु भन्न खोजेको होइन, तर आल्मुनियम युपिभिसीको तुलनामा काठको ढोका चाहिँ झ्यालडोका चाहिँ वास्तुशास्त्रीय हिसाबले चाहिँ धेरै राम्रो कुरा हो। यसरी चाहिँ हामी बुझ्न सक्छौँ। यो चाहिँ प्राकृतिक घर बनाउनमा चाहिँ यसले पनि सहयोग गर्छ। अब यो आवासीय घरको लागि चाहिँ सम्भव मिलेसम्म चाहिँ काठकै झ्यालडोका प्रयोग गरौँ, त्यो राम्रो हुन्छ। यदि कमर्सियलमा नसके तापनि आवासीय घरमा चाहिँ काठकै झ्यालडोका प्रयोग गरौँ, वास्तुशास्त्रको हिसाबले त्यो धेरै राम्रो कुरा हो।
हजुर। हस् सोती सर, अब हामी दोस्रो सेगमेन्टतर्फ लाग्न चाहन्छौँ। दोस्रो सेगमेन्ट रहेको छ इन्जिनियरिङ सेगमेन्ट
हिमवत् खण्डवास्तु।
र आज पनि हामी केही प्राविधिक प्रश्नसहित उपस्थित भएका छौँ र विशेष गरी अब एक घन मिटरमा चाहिँ खास कतिवटा चाहिँ इँटा चाहिँ हुन्छन्, प्रयोग गरिन्छ?
हामीले गारो लगाउँदाखेरि एक घनमिटरमा कति इँटा होला त्यो थाहा पाइयो भने चाहिँ यसरी समग्र घरमा चाहिँ कति लाग्छ इँटा भन्ने पनि हामीले अनुमान गर्न सक्छौँ। यो इन्डियन स्ट्यान्डर्ड नेपाली स्ट्यान्डर्ड अनुसार पनि फरक हुन्छ, इँटाको बनोट अनुसार पनि फरक हुन्छ।
हजुर
नेपालको हकमा भन्ने हो भने चाहिँ जस्तै यो ह्यान्डमेड ब्रिक भन्छ, हातले बनाएको इँटामा चाहिँ 560, एक घनमिटरमा 560 इँटा हुन्छ साधारणतया।
हजुर हजुर हजुर
यदि त्यो मेसिन मेड, मेसिनले बनाएको हो भने चाहिँ 530वटा इँटा हुन्छ, त्यसरी हुन्छ। अनि अहिले भनियो त्यो गारोको प्रकार अनुसार पनि फरक पर्छ, इङ्ग्लिस बोन्ड, फ्लेमिस बोन्ड होइन, त्यो धेरै प्रकार हुन्छ।
हजुर हजुर
जस्तै ऱ्याट ट्र्याप बोन्ड भन्ने एउटा विधि गारो लगाउने प्रक्रिया छ, त्यसमा चाहिँ त्यो बिचबिचमा चाहिँ क्याभिटी अथवा प्वालहरू भएको कारणले गर्दा त्यसमा चाहिँ फेरि अलिकति कम इँटा लाग्छ, त्यसरी चाहिँ बुझ्न सक्छौँ।
हजुर। अब यो हामीले घरहरू प्लास्टर गरेको त हामी देखिरहेको हुन्छौँ होइन, अब घरहरू प्लास्टर गर्ने क्रममा चाहिँ त्यो मसला बनाउँदा विशेष गरी कति जति सिमेन्ट चाहिँ प्रयोग हुन्छ, कसरी अनुमान गर्ने?
कसरी अनुमान गर्ने? घर त बनाउँछौँ, प्लास्टर गर्छौँ, कति मसला हाल्ने भन्ने कुरा भयो। अब प्लास्टरहरू गर्दाखेरि त्यहाँ एग्रिगेट गिटीको प्रयोग भएन भनेपछि त्यहाँ चाहिँ बालुवा र सिमेन्टको मात्रै प्रयोग भयो। अब हामीले त्यो गारोहरू लगाउँदाखेरि चाहिँ अब 1:6 रेसियोमा चाहिँ लगाउँछौँ मसला।
हजुर
भन्न खोजेको मतलब एक बोरा सिमेन्ट छ भने 6 बोरा बालुवा यसरी हुन्छ। यदि घरको भित्रपट्टि हामीले प्लास्टर गर्दैछौँ भने घरको भित्रपट्टि प्लास्टर गर्दैछौँ भने 1:5 रेसियोमा लगाइन्छ। यसको मतलब एक भाग सिमेन्ट र 5 भाग बालुवा हुन्छ। यदि यही कुरा फेरि बाहिरपट्टि घरको बाहिरपट्टि प्लास्टर गर्दैछौँ भने त्यहाँ 1:4 रेसियोमा चाहिँ बाहिरपट्टि चाहिँ लगाइन्छ, किनभने भित्रभन्दा बाहिर अलिक मजबुती चाहिन्छ नि त।
हजुर हजुर
1:4 रेसियोमा चाहिँ बाहिर हुन्छ। अनि फेरि यो सिलिङहरूमा, घरको सिलिङहरूमा त अब त्यसले आफ्नो लोड पनि लिन पर्यो, त्यसले गर्दा सिलिङहरूमा हामी प्लास्टर गर्दैछौँ भने त्यहाँ चाहिँ 1:4 1:3 रेसियोमा चाहिँ लगाइन्छ, किनभने त्यो त अब आफूले पनि लोड लिने भएको कारणले गर्दा 1:3 रेसियोमा चाहिँ त्यो सिमेन्ट र बालुवालाई चाहिँ त्यसरी चाहिँ राखिन्छ।
हजुर हजुर हजुर। भनेको यो जति धेरै हाल्यो त्यति घर मजबुत हुने, बलियो हुने भन्ने चाहिँ होइन।
जति धेरै हाल्यो त्यति मजबुत हुने चाहिँ होइन, त्यो अवस्था अनुसार। जस्तै अब भित्र छ सिलिङमा छ भने अलिक बढी पऱ्यो रेसियो होइन, अब भित्रको गाह्रो छ भने अलिक कम पऱ्यो, बाहिर छ भने अलिक ठिकै पऱ्यो, यसरी चाहिँ हुने हो।
हजुर।
जति बढी सिमेन्ट हाल्यो त्यति बलियो चाहिँ होइन।
हस् सोती सर, यहाँसम्म आइदिनु भयो, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, अब हामी कार्यक्रमको अर्को सेगमेन्टतर्फ लाग्न चाहन्छौँ। अर्को सेगमेन्ट रहेको छ हिमवत खण्ड वास्तु क्विज र गत साता हामीले यहाँहरूमाझ प्रश्न राखेका थियौँ। 2072 सालमा बारपाकलाई केन्द्रबिन्दु बनाएर आएको भूकम्पलाई के नामले चिनिन्छ र अप्सनहरू रहेका थिए महाभूकम्प, पहाडी भूकम्प र गोर्खा भूकम्प र यसको सही जवाफ रहेको छ गोर्खा भूकम्प र विजेता हुनुभएको छ अंशु मगर, पाल्पाबाट हुनुहुन्छ उहाँ र अंशुजीलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। र अब हामी आगामी साताको प्रश्न यहाँहरूमाझ जस्ताको तस्तै राख्न चाहन्छौँ। घर बनाउने काम सकिएपछि अन्तिम पटक स्थानीय निकायबाट घर सम्बन्धी लिनुपर्ने प्रमाणपत्र कुन हो? र अप्सनहरू रहेका छन् भवन निर्माण स्थायी इजाजत पत्र, अप्सन 2 रहेको छ सुपर स्ट्रक्चर प्रमाणपत्र र अप्सन तेस्रो रहेको छ निर्माण सम्पन्न प्रमाणपत्र। यो प्रश्नको सही उत्तर लक्ष्मी प्रसाद सोती वास्तुगुरु नामको फेसबुक पेजमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। वास्तुशास्त्र र इन्जिनियरिङ सम्बन्धी कुनै समस्या प्रश्न भएमा हामीलाई पठाउनुहोला। घर, अफिस, फ्याक्ट्रीको वास्तु चेक जाँच गराउनु छ भने वास्तुगुरुको तल दिएको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो भूमिमा लागू नै नहुने आयातित वास्तुको प्रयोग नगरौँ, भूकम्प प्रतिरोधी वास्तु मैत्री घरको निर्माण गरौँ भन्दै आजको यस कार्यक्रमबाट म तुलसी अर्याल पनि बिदा चाहन्छु। नमस्कार।
हिमवत् खण्डवास्तु।
हिमवत् खण्ड वास्तु, हिमवत् खण्ड वास्तु।